नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो विशेष गरी हेल्थ एन्ड वेल्थ सम्बन्धीको एचएनडब्लु सोमा हाम्रो प्राणायाम हिलर, मोटिभेसनल स्पिकर र योग गुरु उहाँ रवि वैद्य सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। नमस्ते सर।
नमस्कार, धन्यवाद मलाई बोलाउनु भयो।
आज हामी विशेष गरी चाहिँ यो हाम्रो हेल्थ र वेल्थ सम्बन्धी हाम्रो एकदम चाहिने कुरा हो यो, होइन? त्यही भएर अब हेल्थ भन्दा अब आज चाहिँ हामी वेल्थ सम्बन्धी चाहिँ कुरा गरौँ। वेल्थ सम्बन्धी मानिसहरूलाई कस्तो सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
ए धन्यवाद, एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। वेल्थ र मानिसको बिचमा आमा र उसको बच्चासँग जस्तो सम्बन्ध हुनुपर्छ, मानिस र वेल्थ सम्बन्धीको सम्बन्ध पनि त्यस्तै हुनुपर्छ। श्रीमान र श्रीमतीको बिचमा जस्तो सम्बन्ध हुनुपर्छ, मानिस र धनसँग पनि त्यस्तै किसिमको सम्बन्ध हुनुपर्छ। किनकि प्राय मानिसहरू भन्ने गर्छन्, वेल्थ भनेको केही कुरा होइन, कुनै ठुलो कुरा होइन, पैसा भनेको कुनै ठुलो कुरा होइन। अमेरिकाको टप मोस्ट लगानीकर्ता वारेन बफेट भन्नुहुन्छ, मलाई पैसाको मतलब छैन भन्नुहुन्छ नि, त्यस्ता मानिसलाई पर्खनुहोस् पर्खनुहोस्। यो कुरा गर्नुभन्दा पहिला तपाईँसँग प्रशस्त सम्पत्ति भइसकेको हुनुपर्छ, तपाईँसँग धेरै सम्पत्ति, धेरै पैसा कमाइसकेको हुनुपर्छ। त्यो छ कि छैन पहिला त्यो आफैले सोच्नुहोला, सोध्नुहोला आफूलाई, अनि मात्रै पैसाको सम्बन्ध, पैसाको मतलब छैन भन्नु पाइन्छ, नत्र पाइँदैन। मानिस र सम्पत्तिको बिचमा धेरै राम्रो सम्बन्ध हुनुपर्छ।
कस्तो राम्रो कुरा गर्नुभयो है। मलाई चाहिँ एउटा के कुरा सोध्नु मन छ भने यो हामीले वेल्थलाई चाहिँ कसरी प्रिजर्भ गर्न सकिन्छ? जस्तै अब 30-40 हजार कमाउनेहरूको हुन्छ नि अब महिनाको, अब उनीहरूको खर्च अब यता लग्जरी लाइफको लागि होइन, अब स्कुल खर्च, घर खर्च, हेल्थ खर्च, अब त्यो छुट्याएर चाहिँ कसरी चाहिँ बचाउने अब त्यो पैसा, अब कसरी धनी हुने?
ए यो हजुर हजुर, हाम्रो नेपालको सन्दर्भमा 30-40 हजार पनि कमाइ नभएका मानिसहरू हुन सक्छन्, होइन? हामीले यसलाई मिड पोइन्टमा लिएर कुरा गर्छौँ। योभन्दा बढी हुनेहरू त धेरै हुन्छन् होला, तर नेपालको कन्टेक्स्टमा धेरै नहुन सक्छ। अब सबभन्दा पहिला धनी कसरी हुने एउटा म कुरा गर्छु। धनी हुनु भनेको तथास्तु गरेर आजको भोलि नै, आज मलाई धनी हुने मन लाग्यो, भोलि नै धनी हुने होइन। समाज र राष्ट्रको कानुनमा बसेर कमाउने मानिसहरू तुरुन्तै धनी हुन सक्दैन। एकदमै यो संसारको सबै कुनाका मानिसहरू यस्तै हो। अनि हामी 30-40 हजार, 40 हजारको एभरेज राखौँ, 40,000 रुपियाँ कमाउने मानिसहरू कसरी धनी हुन सक्छन्? उनीहरूलाई 4देखि 5 वर्षसम्ममा लाखौँ रुपियाँको स्टक भएको मानिस बनाइदिन सक्छु म। यो मेरो मैले दिएको सुझाव अनुसार रेगुलर निरन्तर काम गर्नुहुन्छ भने उहाँ 4देखि 5 वर्षभित्रमा उहाँ लाखौँ सम्पत्तिको मालिक हुन सक्छ।
त्यो चाहिँ कसरी?
हजुर, यो कसरी भने संसारमा दुई किसिमका मानिसहरू हुन्छन्। कस्तो भने एक रिच माइन्डसेट भएका मानिसहरू, अर्को पोर माइन्डसेट भएका मानिसहरू, मिडल क्लास माइन्डसेट भएका मानिसहरू। Rich, poor and middle class mindset भएका मानिसहरू के गर्छन् भने आफ्नो अर्निङ महिनामा, हप्तामा, 2 हप्तामा कमाउँछन् नि, आफ्नो अर्निङ जति छ त्यो सबै पहिला खर्च गर्छन्, बाँकी रहेको पैसा जम्मा गर्ने प्रयास गर्छन्।
त्यो आएको स्यालेरी चाहिँ?
स्यालेरी आफूले जुन कमाउँछ नि, साधारण व्यापार गरेर कमाउने, जागिर खाएर आउने पैसा कमाउने,
अब त्यो तिर्नु पर्ने हुन्छ नि त, रेन्ट तिर्नु पर्यो,
त्यस भएर यही कुरामा म आउँदैछु, यो कुरामा म आउँदैछु। धनी हुने मन छ भने आफ्नो आम्दानीको कमसे कम 10% पहिला सेभ गर्ने।
सेभ गर्नु पर्यो।
आउन साथै पहिला सेभ गर्ने, घटीमा 10% सेभै गर्नुपर्छ। सपोज उसको एक व्यक्तिको आम्दानी 40,000 छ भने उसले 10% भन्दा 4,000 रुपियाँ सुरुमै छुटाउनु पर्यो।
छुटाउनु पर्यो।
बाँकी रहेको पैसामा मात्रै घर खर्च, बच्चालाई स्कुल खर्च, आफ्नो ड्रेस खर्च, मोबाइल, इन्टरनेट, चामल सबै, मासु सासु सबै इन बिट्विन those 36,000मा मात्रै त्यो भित्रको दायरामा रहेर मात्रै खर्च गर्नु पर्यो। 40,000 छ मसँग, खर्च गऱ्यो गरेर 39,500, योपालि 500 रुपियाँ मात्रै छ, नगरौँ, यो 500 रुपियाँ के बाँकी रहने, अर्को हप्ता, अर्को महिनादेखि, अर्को महिना, निरन्तरता हुँदैन।
त्यो मान्छेहरूको माइन्डसेट गर्नु पर्यो।
सुरुदेखि यो बानी संस्कार जस्तै मेरो श्रीमानको र मेरो दुवैजनाको मिलाएर 40,000 आउँछ, हामी यो पैसा आउन साथै 10% मैले छुट्याइहाल्ने, अनि बाँकी रहेको पैसामा मात्रै हामी खेल्ने, जे जे गर्नुपर्छ। 36,000को चामल किन्ने, मासु किन्ने, मोबाइल किन्ने, लुगा किन्ने, जे गर्नु मन छुट्यायो भने बाँकी पैसामा मात्रै खेल्न पाइयो, अरू पैसामा खेल्न हुँदैन।
छुट्यायो भने त त्यो
अनि त्यो 4,000 त आज भयो, मैले भने नि यहाँलाई 4देखि 5 वर्षको बिचमा लखपति बनाइदिन सक्छु भनेर।
त्यो आफ्नै पैसा सेभ गरेर,
आफ्नै पैसा, यो समाज र राष्ट्रको कानुनमा बसेर लखपति हुने, नत्र 40-50 हजार कमाइ हुने मानिसहरू कहिले हामीसँग त लाख रुपियाँ हुने कहिले पनि हाम्रो सेभ हुँदैन।
तर हामी नर्मल मान्छेहरूको कस्तो सोच छ भने स्यालेरी आउनु बित्तिकै यताउता तिर्यो अनि बचेको मात्र सेभ गर्छौँ।
सेभ that is known as
त्यो पनि poor and middle. बच्छ कि बच्दैन त्यो थाहा नै हुँदैन कि खर्च गर्दा कोही कोहीको त बानी सबै अझ पहिल्यै सुरु खर्च
गर्दा गर्दा सुरु 22 गते भित्रै खर्च भइसकेको हुन्छ होइन, अनि 1 गते पर्खिबस्छन् उनीहरू। यो चाहिँ हुँदैन। आफ्नो आम्दानी आउन साथै मिनिमम 10%, अनि सकिन्छ भने 12, 15, 20% जति सकिन्छ त्यति पहिला सेभ गर्ने, सेभ गरेर बाँकी रहेको पैसा मात्रै खर्च गर्ने। धनी हुने मन छ भने, होइन म पोर एन्ड मिडल क्लास चाहिँ मलाई ठिक छ भने पहिला आएको पैसा सबै खर्च गर्ने, बाँकी रहेको पैसा सकिन्छ भने जम्मा गर्ने, नसके त्यत्तिकै हुन्छ।
त्यो गुड आइडिया हो, सबैलाई एकदमै चाहिने कुरा हो यो।
एकदमै सबैलाई भनेको मैले यो।
हुन्छ।
वास्तवमा वर्ल्डमा बस्ने सबै मानिसहरूले यो गर्नै पर्छ यो।
ठिक छ, यो चाहिँ एकदम मलाई मन पर्यो यो कुरा चाहिँ, म पनि फलो गर्छु यो कुरा, तर अलिअलि गर्छु म पनि सेभिङ। अब हामी चाहिँ अब नेक्स्ट टाइम चाहिँ अब वेल्थको कुरा गरिहाल्यौँ होइन आज, अब हेल्थ सम्बन्धी पनि हामी यसो कुरा गर्छौँ। नेक्स्ट टपिक चाहिँ हामी नेक्स्ट टाइम भेटौँला।
ओके, धन्यवाद।
आजको लागि एकदम
धन्यवाद, नमस्कार, नमस्कार।